मनुष्यको जीवन एउटा सात तले घर जस्तै हो। सातवटै तलालाई प्रकाशवान बनाउनु छ। कुनै पनि तलामा अन्धकार छ, कुनै पनि तला कमजोर भयो, कुनै पनि तलामा प्रकाशको कमी छ भने त्यसले पुरै भवनलाई असर गर्छ। एउटा तला पनि कमजोर छ भने पुरा भवन कमजोर हुन्छ। त्यसकारणले योगले के भन्छ भने तिमीसँग भएका सबै शक्तिहरूलाई अब परिचालित गर। जति पनि शक्तिहरू छन्, जति पनि क्षमताहरू छन्, ती सबै क्षमताहरूलाई, ती सबै शक्तिहरूलाई चिन, चिनेर तिनलाई परिचालन गर। एकैपटक सुरुमै त चिन्न सकिँदैन, परिचालन गर्न थालियो, प्रयोग गर्न थालियो भने चिन्न थालिन्छ। जस्तो नदौडिकन व्यक्ति दौडेन, बच्चा बच्चीहरू दौडेन भने दौडिन सक्दो रहेछु भन्ने थाहै हुँदैन कहिले पनि जीवनमा। यदि बच्चालाई बोल्न नलगाउने हो भने बच्चाले बोल्न सक्छ भन्ने थाहै नपाइकन मर्छ। यदि नाच्न नलगाउने हो अथवा ननाच्ने हो एकपटक पनि भने म नाच्न सक्दो रहेछु भन्ने थाहा नपाइकन मर्नुपर्ने हुन्छ। यहाँ हाम्रा जति पनि शक्तिहरू छन्, क्षमताहरू छन्, ती जम्मै सुसुप्त रूपमा लुकेर बसेका हुन्छन्, बीजको रूपमा, बिउको रूपमा छन्। र यी बिउको रूपमा रहेका हाम्रा सम्भावनाहरूलाई, क्षमताहरूलाई हामीले उजागर गर्नै पर्छ, अरू कुनै विकल्प छैन। मनुष्य जे बन्न सक्ने हो त्यो बनी छाड्नुपर्छ। महान मनोवैज्ञानिक प्रोफेसर अब्राहम मास्लोको एउटा सुन्दर भनाइ छ, Be what you always wanted to be. If you decide on being less than you are capable of being, then I warn you that you will be unhappy for the rest of your life. तिमी जे बन्न सक्छौ त्यो बनी छाड। यदि तिमी जे बन्न सक्थ्यौ त्योभन्दा कम बन्नमा राजी भयो भने तिमी जीवनभर दुखी हुनेछौ। मनुष्यसँग कुनै विकल्प नै छैन, आफ्नो प्रतिभामा काम गर्नुको विकल्प केही पनि छैन। आफ्नो क्षमतालाई पुरा उजागर गर्नै पर्छ। न आलस्य, न प्रमाद, न अरू कुनै कारण, कुनै पनि बहानामा मेरो प्रतिभा मर्नु हुँदैन, मेरो क्षमता मर्नु हुँदैन। र हरेक क्षमतालाई मैले अनुभव गर्नुपर्छ। त्यसैको लागि व्यक्ति जन्मिएको हुन्छ। मनुष्यको रूपमा हाम्रो जन्म कमाउन खानको लागि मात्रै होइन, यो त साधारण प्रक्रिया हो। म भित्र के रहेछ त भन्ने बुझ्नको लागि हो। आफूलाई चिन्ने, आफूलाई चिन्दै जाने हो। विख्यात महिला अधिकारवादी लेखिका, नोबेल पुरस्कार विजेता माया एन्जेलुको भनाइ छ, If you discover yourself, you will astound yourself. तिमी आफूलाई खोज्दै गयो भने आफूलाई आश्चर्यचकित पार्दै जानेछौ। तिमीभित्र त्यति सम्पदा छ, मनुष्यभित्र त्यति छ, भरेर पठाइएको छ, तर त्यो नखोलिएको छ प्रतिभा। र कति प्रतिभा त हामी जन्मिनै दिँदैनौँ। कोही चुनौती लिनै जान्दैन, न दौडिन्छ, न उफ्रिन्छ, न कुद्छ। कोही बोल्न डराउँछ, कोही गीत गाउँदैन, कोही नाच्दैन, कोही खेल्दैन, कोही पढ्दैन, कोही सम्बन्ध बनाउनतिर लाग्दैन, कोही व्यवसाय गर्नतिर लाग्दैन। व्यक्ति आफ्नो प्रतिभा कहाँ छ खोज्नतिर लाग्दै लाग्दैन। त्यसकारणले प्रतिभा थाहा नपाइकन जीवनबाट बिदा लिनुपर्ने अवस्था आउँछ। आफूले के छ मसँग के छैन भन्ने नखोजिकन थाहा लाग्दैन। र कति खोज्ने? मूल मूल प्रतिभामा मनोविज्ञानले के काम गर्छ, जस्तो व्यवस्थापनले र नेतृत्व विज्ञानले, लिडरसिप साइन्सले के भन्छ, प्रोफेसर पिटर ड्रकर के भन्नुहुन्छ, तिमी आफ्नो जुन मूल प्रतिभा जस्तो लाग्छ तिमीलाई, त्यसमा 9 महिनादेखि 3 वर्ष काम गर, अनि बल्ल तिमीलाई थाहा हुन्छ यो वास्तवमा हो कि होइन भन्ने। के मेरो प्रतिभा हो यो, के मेरो सम्भावना हो, के मेरो क्षमता हो यो।
यति गर्दा गर्दै मनुष्यसँग सातवटा क्षमता चाहिँ प्रत्येकमा हुन्छन्। कोही व्यक्ति छैन जससँग यी सातवटा क्षमता हुँदैनन्। यी आधारभूत क्षमताहरू हुन्। सातवटा चक्रका क्षमता आधारभूत क्षमता हुन्। यी सातवटा क्षमता नभइकन मनुष्य योनि असम्भव हुन्छ। मनुष्यको रूपमा जन्मिनु यानि सातवटा चक्र लिएरै आउनु हो, अरू कुनै विकल्पै छैन। त्योभन्दा कम चक्र भयो भने मनुष्यको योनि प्राप्त हुँदैन, अरू कुनै योनि रोज्नुपर्ने हुन्छ। पहिलो हो स्वस्थ हुने र सक्रिय रहने क्षमता, जुन मूलाधार चक्रले दिन्छ। म आफू निरन्तर स्वस्थ रहने प्रयास गरिन, आफूलाई सक्रिय बनाउने प्रयास गरिन भने म आफै स्वस्थ रहन सक्छु भन्ने म कहिल्यै पनि थाहा पाउँदैन। त्यसकारणले व्यक्तिले सबै कुरा छोडेर आफूलाई स्वस्थ राख्ने प्रयास गर्ने निरन्तर हरेक दिन। फेरि यी सातवटै सम्भावना ध्यान दिनुहोला, हरेक दिन यिनमा मैले काम गर्नुपर्छ, हरेक दिन मैले काम गर्छु। यो त खाना खाए जस्तै हो, नुहाए जस्तै, हिजो खाइहाल्यो नि भनेर हुँदैन। हिजो नुहाएँ आज किन नुहाउनु पर्ने? शरीर त त्यही हो, ठिक छ, म आज नुहाइनँ भोलि नुहाउनु, 3 दिनपछि त गनाउन थाल्छ त। यी सम्भावना पनि मर्न थाल्छन्। यिनलाई मैले जिन्दगीभरि जीवनभरि सजग बनाउनुपर्छ, जीवनभर जगाउनुपर्छ। त पहिलो हो मेरो स्वस्थ हुने सम्भावना, तिनमा म निरन्तर काम गर्नुपर्छ। दोस्रो हो सुखको सम्भावना। तेस्रो हो इच्छाशक्ति साहसको सम्भावना। प्रत्येक व्यक्तिमा हुन्छ आफ्नो इच्छाशक्ति जन्माओस्, आत्मबल जन्माओस्, प्रत्येक व्यक्तिभित्र यो सम्भावना हुन्छ। आत्मबल बिना मर्नुपर्ने बाध्यता कसैलाई पनि हुँदैन। सुख जीवनमा अनुभव गर्ने सम्भावना प्रत्येकमा हुन्छ। प्रेमको सम्भावना, करुणाको सम्भावना, दयाको सम्भावना प्रत्येक व्यक्तिभित्र हुन्छ। कोही यस्तो व्यक्ति छैन जसभित्र प्रेमको सम्भावना नहोस्, जो व्यक्तिभित्र प्रेमको सम्भावना नहोस्। त्यसै गरी ज्ञानको सम्भावना छ हामीसित, ध्यानको सङ्कल्पको सम्भावना छ र ईश्वर साक्षात्कारको सम्भावना छ। अरू केही होस् नहोस्, यी सातवटा कुरा मेरो जीवनमा हुनैपर्छ। मैले निरन्तर प्रयास गर्नुपर्छ कि सातवटा चक्र मेरा सक्रिय हुन्। यसको लागि के गर्ने त? आफ्नो जीवनलाई त्यस्तै बनाउन थाल्ने। बिहानदेखि म के के गर्छु हेर्ने, दिनभरि म जे काम गर्छु के यसमा व्यायाम पर्छ? आफूलाई सोध्नुहोस्। योगाभ्यास प्राणायाम पर्छ कि पर्दैन, र मैले त्यसको लागि समय छुट्याएको छ कि छैन? म सबै कुराको लागि समय छुट्याउँछु, मान्छे भेट्न समय छुट्याउँछु, धन कमाउन समय छुट्याउँछु, मेरो आफ्नो स्वास्थ्यको लागि समय छुट्याउँदिनँ भने स्वास्थ्यले मलाई कुनै दिन दुःख दिइहाल्छ। सातवटा मध्ये जुन तला कमजोर हुन्छ त्यो तलाले घरलाई कमजोर बनाउन थालिहाल्छ। घर कमजोर हुन्छ, अब भवन कमजोर हुन्छ। सुरुमा त यो तला कमजोर छ जस्तो लाग्छ, अलि दिनमा मैले जीवनमा केही पनि गर्न नसक्ने हुन्छ। दिनभरिका क्रियाकलापबाट आफू स्वस्थ रहने तरिका निकाल्ने, मेरो तालिका नै यस्तै बनाउने, सेड्युल नै यस्तै बनाउने। त्यस्तै गरी म जे पनि गर्छु त्यसबाट म सुख आर्जन गरौँ, यस्तो प्रकारले जीवन बाँच्ने। जे गर्छु म त्यसबाट सुख आर्जन गरौँ, बिना सुख आर्जन म केही पनि नगरौँ। जस्तो सुकै काम होस् त्यसलाई सुखपूर्वक गर्न सकिन्छ, सुखपूर्वक गर्ने, आनन्द लिएर गर्ने, नहतारिकन धैर्यताका साथ। यसमा मेरो लागि के छ त, यसबाट मैले के सुख निकाल्न सक्छु? र जीवनका हरेक घटना, हरेक गतिविधिलाई सुखको स्रोत बनाउन सकिन्छ, हरेक गतिविधिलाई बनाउन सकिन्छ। चीनका विख्यात सन्त लिन्चीको जीवनमा कथा आउँछ कि उनी आफ्नो भाइको मृत्यु भएपछि मलामी गएका थिए। त्यहाँ लासलाई पुरियो ओरियो, सबै कुरो गरियो, अनि छेउमा बसेर उनी मुस्कुराइरहेका थिए। देख्ने मान्छेलाई बडो आश्चर्य लाग्यो कि बाबा भाइको मृत्यु भएको छ, तिमी कसरी मुस्कुराइरहेका छौ? लिन्ची भन्छन्, म त मरिनँ नि त, कमसेकम म पनि त मर्न सक्थेँ नि, म त दाइ हुँ, त्योभन्दा पहिले म जानुपर्ने हो, तर म बाँचेँ, के यो मुस्कुराउनु पर्ने कारण होइन? म त छु त, म जिउँदैछु र यसको लागि म नमुस्कुराउँ? र भाइले जीवनभर मलाई प्रेम दिएको थियो, साथ दिएको थियो, ऊ जाँदैछ त म मुस्कुराएर बिदा गरौँ कि दुखी भएर बिदा गरौँ? बिदा गर्ने पनि तरिका हुन्छ। लिन्ची भन्छन् कि मेरो बिदा गर्ने तरिका बडो अनौठो छ, म मुस्कुराएर मात्रै मान्छेहरूलाई बिदा गर्ने गर्छु। जो व्यक्ति जीवनमा आउँदा खुसी भए, जीवनबाट जाँदा कसरी दुखी हुनु म? एउटै घटना त हो नि, आउने जाने। जान्ने व्यक्तिले जीवनबाट सुख निकाल्छ जेसुकै भए पनि। त्यस्तै गरी जीवनमा म जे पनि गर्छु, हरेक दिन मैले गर्ने काममा केही नयाँपन ल्याउने। नयाँपन ल्याउँदा के हुन्छ? थोरै साहस थप्नुपर्ने हुन्छ, थोरै आत्मबल बढाउनुपर्छ। हिजो जे गरेको थियो त्यही गरेँ मैले भने केही पनि फरक पर्दैन। हिजो जे जसरी लुगा लगाएको थिएँ त्यस्तै लुगा लगाएँ, हिजो अनुहार जस्तो थियो त्यस्तै अनुहार बनाएर हिँडेँ म, हिजोकै काम दोहोऱ्याएँ भने त म त हिजै मराए भए हुन्थ्यो, आज नयाँ मान्छे जन्मिनु पर्ने केही जरुरी थिएन त, म बेकारमा आज पनि फेरि बाँचेँ। त्यही काम दोहोऱ्याउनको लागि त मान्छे बनेको होइन। मैले आज नयाँ के गरेँ? त्यो नयाँ गर्दा गर्दै आफ्नो आत्मबल पनि बढ्छ, मनको पुरानो घेरा तोडिन्छ। असम्भव भनेर लेखिएको घेरा हुन्छ क्या, हरेक व्यक्तिले यो काम चाहिँ मेरो लागि होइन भनेर लेखेको हुन्छ मनमा नै, त्यसलाई तोड्दै तोड्दै जानुपर्छ। आफ्नो लक्ष्मण रेखालाई बढाउँदै बढाउँदै जानुपर्छ। नवीनता, केही नूतनता हरेक दिन गर्ने, भोजनमा होला, लवाइमा होला, हिँडाइमा होला, काम गराइमा होला, कहीँ न कहीँ केही नवीनता। नवीनताले निरन्तर मेरा पुराना विचारहरू मर्छन् र म सक्छु, मैले गरे हुने रहेछ भन्ने नयाँ नयाँ विचारहरू जन्मिन्छ। पुरानो बन्ने नै होइन। कति व्यक्तिहरू भन्छन् मेरो यो काम गरेको 25 वर्षको अनुभव भयो। एकपल्ट धेरै वर्ष अगाडि एकजना मित्रले भन्नुभएको थियो कार्यक्रममा, म वायु सेवा निगमको कर्मचारी हुँ, वायु सेवा निगममा काम गरेको 25 वर्ष भयो, तर मेरो 25 वर्षको अनुभव छैन, अनुभव चाहिँ 6 महिनाको मात्रै छ भन्नु। हामीलाई आश्चर्य लाग्यो, 25 वर्ष काम गरेको 6 महिनाको अनुभव कसरी हुन्छ? त उहाँले भन्नुभयो कुल मिलाएर 25 वर्षमा 6 महिना मात्रै मैले नयाँ प्रकारले काम गरेँ होला, होइन भने हिजो जे गरेको थिएँ त्यही दोहोऱ्याएँ, त्यसलाई के अनुभव भन्नु? हिजो जे गरेको थियो त्यही दोहोऱ्याउनु त कुनै अनुभव होइन, त्यो त कुकुर बिरालोले मात्रै गरिहाल्छ। मान्छे हुनको लागि त केही नयाँ गर्नुपर्छ नि त, केही नवीनता जीवनमा। यो नवीनता जीवनमा आयो भने बुढ्यौलीबाट बच्न सकिन्छ। केही नयाँ गर्न थाल्यो भने व्यक्ति बच्चा जस्तै भइरहन्छ जीवनमा, उसको जीवनमा एक प्रकारको उत्साह आइरहन्छ। पुरानोको घेरालाई तोड्ने, नगाएका गीत गाउने, नलेखेका कविता लेख्ने, नबजाएको सङ्गीत बजाउने, अहिलेसम्म अनुभव नगरेका ठाउँहरूमा जाने, केही नयाँ गर्ने, नगरेको काम गर्ने, तोड्ने आफ्नो पुरानो घेरालाई। यो जीवनमा अरू कसैलाई चुनौती दिनु हुँदैन, चुनौती मात्र आफूलाई दिनुपर्छ। The greatest challenge is to challenge yourself. आफैलाई चुनौती दिनु नै सबैभन्दा ठुलो चुनौती हो। र हरेक काममा काम गर्दाखेरि मैले मेरो हृदयको प्रेमलाई जोडेर गरौँ, मात्र काम नगरौँ, मेरो लागि प्रेम पनि होस्, त्यो काम नै प्रेम होस् मेरो लागि। मदर टेरेसाले बार बार भन्नुहुन्थ्यो नि, my work is my love affair, अथवा my love affair is my work. मेरो कामसँग मलाई प्रेम पर्यो, अब के गर्छौ तिमीले? पर्यो छु पर्यो। जो व्यक्तिलाई आफ्नो कामसँग प्रेम पर्यो त्यो व्यक्ति जिन्दगीमा कहिल्यै पनि काम गरेर थाकेको अनुभवै गर्दैन।
त्यही भएर मदर टेरेसाले अर्को पनि एउटा भनाइ छ, अर्को पनि एउटा भनाइदिनु भएको छ। के भन्नुहुन्छ? If you start working your life, you will not work a single day in your life. यदि तिमी आफ्नो कामसँग प्रेम पर्यौ भने तिमी कामै नगरिकन मर्नेछौ। तिमी खेले जस्तै लाग्छ के। जेसँग मलाई प्रेम छ, जोसँग प्रेम छ, उसँग बस्नु उठ्नु त्यो त काम होइन नि त, त्यो त रमाइलो हो नि। कामसँग प्रेम परोस्, मेरो कर्मसँग प्रेम परोस्, म जे गर्दैछु त्यसैसँग प्रेम, जे गर्दैछु। जीवन विज्ञानकी एकजना साधिकाले आज बिहान मलाई सन्देश पठाएकी दिन, गुरु मलाई यो जीवन विज्ञानबाट टाढा गएर मलाई यस्तो गाह्रो भएको छ, यस्तो गाह्रो भएको छ, म त्यहाँ आउन पनि पाउँदिनँ, म त्यही यादले छटपटिन्छु। मैले भने लेखेर पठाएँ, नानी तिमीले गलत बुझ्यौ जीवन विज्ञानको सन्देश, यो होइन। तिमी जहाँ छौ त्यही प्रेम गर, त्यही रमाइलो मान, यो पो जीवन विज्ञानको सन्देश हो। तिमीलाई त आफ्नो रमाइलो आफैसँग खोज्न पो पठाएको त। जीवन विज्ञानको व्यक्ति हो भने कस्तो हुनुपर्छ भने नर्क गए पनि स्वर्ग गएको अनुभूति जसलाई हुन सक्छ, आफ्नो स्वर्ग जसले आफैसँग लिएर हिँडोस्। अब उसलाई कहाँ जान्छ के मतलबको विषय छैन, आफ्नो स्वर्ग आफै बन्ने हो। हामीलाई नक्कली स्वर्ग चाहिँदैन, अरू कसैले दिने, मरेपछि दिने यस्ता फाल्तु प्रकारका स्वर्ग चाहिँदैन। बस हामी आफ्नो स्वर्ग आफै लिएर हिँड्छौँ, आफ्नो स्वर्ग आफै बोकेर हिँड्छौँ। यो त्यतिखेर सम्भव छ जब म हरेक विषयलाई, मेरो जीवनका हरेक घटनालाई, हरेक व्यक्तिलाई प्रेम गर्छु। यो कुरा तत्काल सम्भव छ, अहिले नै सम्भव छ, हामीले नजानेर मात्रै हो। त्यसै गरी हरेक विषयमा मौलिक रूपमा सोच्ने, यो काम मैले गरौँ कि नगरौँ त, अरू जम्मैले गरेका छन् यस कारणले म गरौँ, के म भेडो हुँ? अरू सबै एउटा बाटो दौडिरहेछन्, म पनि त्यतै दौडेँ। कि मेरो आफ्नो बुद्धि छ, मेरो आफ्नो विवेक छ, मेरो ज्ञान छ, आफ्नो ज्ञानलाई कोट्याउँ, आफ्नो ज्ञानलाई चुनौती दिउँ। अझ सकिन्छ भने त हरेक दिन सुत्ने बेलामा ईश्वरसँग प्रार्थना गर्ने, मेरो आजको ज्ञान सकियो, अब यो ज्ञानबाट म भोलिको दिन बाँच्दिनँ, भोलिको दिन म नयाँ ज्ञानले मात्रै बाँच्छु। मान्छे नयाँ पुरानो ज्ञान, बासी ज्ञान भएपछि के हुन्छ? गनाउँछ, सड्छ। त्यही भएर हामीमध्ये धेरैको खोपडी गनाइसक्यो। हामीले गतिलो पुस्तक नपढेको कति वर्ष भयो होला? हाम्रो मस्तिष्क त भित्र अलिकति कोट्याएर हेर्ने हो भने त्यहाँभित्र त सर्प बिच्छू बाहेक केही पनि नहोला। मर्यो पुरानो मान्छे, मरिसक्यो, जीवन मरिसक्यो, ज्ञान मरिसक्यो। ज्ञान यस्तो सफ्टवेयर हो जुनलाई बार बार मैले अनइन्स्टल गर्दै रिइन्स्टल गर्नुपर्छ, नयाँ बनाइराख्नुपर्छ मैले मेरो ज्ञानलाई। पुरानो ज्ञानबाट आजको जीवन बाँच्नु हुँदैन। त्यही भएर त हिजो आज बुवा आमासँग छोराछोरीको कुरै मिल्दैन। पिँढीको अन्तर भन्छौँ नि हामी, जेनेरेसन ग्याप। अब मसँग पुरानो ज्ञान छ, म भन्छु मेरो पालामा यस्तो हुन्थ्यो, मेरो हजुरबाबुले यस्तो गर्नुहुन्थ्यो। अब मेरो हजुरबाबुले मोबाइल देखाएको थिएन, आजको बच्चोले मोबाइल देखाएको छ, त्यो चाहिँ यसको हजुरबाबु त कामै नलाग्ने रहेछ भनिहाल्छ नि बच्चोले। अब मेरा बुढा पुराना कुरा किन गर्ने, म नयाँ ज्ञानसँग आत्मसात गरौँ, नयाँ ज्ञानलाई मेरो जीवनमा ल्याउँ। ती बच्चाले के गर्छन् हेरौँ, म पनि त्यही सिकौँ, अनि पो म नयाँ हुन्छु। अनि यो पिँढीको बिचमा जुन द्वन्द्व छ यो द्वन्द्व कम हुन्छ, जेनेरेसन ग्याप कम हुन्छ। त्यस्तै गरी म हरेक दिन ध्यान गरौँ र जे काम गर्दा पनि सङ्कल्पका साथ गरौँ। कमसेकम आजलाई एउटा सङ्कल्प, आज म खुसी भएर मात्रै बोल्छु, आज म सत्य मात्रै बोल्छु, आज म 15 किलोमिटर हिँड्छु, जे पनि हुन सक्छ। आज म 5 लिटर पानी खान्छु, जे पनि हुन सक्छ। एउटा सङ्कल्प, आज म मेरो यो बाँकी रहेको काम सकेपछि मात्रै घर फर्किन्छु। केही सङ्कल्प, एउटा सङ्कल्प लिएर पनि मैले सङ्कल्प पुरा गरेँ भने मेरो मनले आहा यो मान्छे त सङ्कल्प लिएर पुरा गर्ने मान्छे हो भनेर मेरो मनले आफैलाई सम्मान गर्न थाल्छ। यहीँबाट आत्मसम्मान, आत्मविश्वास जन्मिन्छ। जो व्यक्तिले आफ्नो प्रण लिएको छ, सङ्कल्प लिएको छ तर पुरा गर्दैन, त्यो व्यक्तिको मनमा कहिले पनि आत्मविश्वास हुँदैन। सङ्कल्प लियो, पुरा गर्यो, आत्मविश्वास बढेको बढै हुन्छ। कसैले दिने होइन आत्मविश्वास, व्यक्तिले आफै कमाउने गुण हो यो। अन्तिम चक्र सहस्रारको लागि म समय निकालौँ ध्यानको, ईश्वर आराधनाको। कुन बाटो हुनसक्छ, मैले जे सिकेको छु त्यसैको आधारमा हरेक दिन म ईश्वरसँग केही न केही सम्बन्ध बनाऊँ। ईश्वरसँग सम्बन्ध जोड्ने बित्तिकै दुःखसँग सम्बन्ध टुट्छ टुट्छ। ईश्वर जीवनमा आओस् र मेरो दुःख बचोस्, यो सम्भवै छैन। ईश्वरसँग सम्बन्ध बन्यो भने सबैभन्दा पहिलो मृत्यु दुःखको हुन्छ। दुःख मर्छ जीवनबाट। मैले मेरो सहस्रारको लागि केही गरौँ, होसपूर्वक जीवन बाँचौँ, सजग भएर जीवन बाँचौँ। यी गुणहरूलाई मैले मेरो जीवनमा लिएर आउँ त सबै चक्रहरू एकैचोटि सक्रिय हुन थाल्छन्। दैनिक जीवनका काम गर्दा गर्दै पनि ममा भगवान बुद्धका जस्ता गुण आउन थाल्छन्। हरेक व्यक्तिमा गरिमा आउँछ नि। कुन गाह्रो छ यति गर्न, ल भन्नुहोस् त। केही न केही त हामी गरेकै छौँ, केही न केही गरेकै छौँ। थोत्रा पत्रिका उठाउँदै पढ्दै गरी यता गरी यता गरेकै छौँ। केही नयाँ पुस्तक त पढ्न सक्छौँ, मुहार पुस्तिका त पढाए पढाइ छौँ, केही पुस्तक त पढ्न सक्छौँ हामी, केही गर्न त गरेकै छौँ, खेल्न त सक्छौँ, सङ्गीत बजाउन सक्छौँ। कहीँ न कहीँ केही भएन भने नि आरामसँग बस्ने काम गरिरहेका छौँ भने कार्यालय गएर पनि त काम गर्न सक्छौँ। सम्भावना त उही हो, क्षमता त उही हो। मेरा सम्भावना र मेरा क्षमताहरूमा म हरेक दिन काम गरौँ। अब मैले बहाना नबनाऊ, बहानाले व्यक्ति बनाउँदैन। यदि बहाना बनाउनै छ भने गर्ने बहाना बनाउने, नगर्ने बहाना नबनाउने। ध्यान आज मलाई अल्छी लागेको छ यस कारणले गर्दैन, अल्छी लागेको छ त्यस कारणले ध्यान गर्छु म, बहाना बनाउने। बहाना खोज्ने, गर्ने बहाना खोज्ने, राम्रो काम गर्ने बहाना खोज्ने। आज व्यायाम गर्छु किनभने पानी परेको छ, आज व्यायाम गर्छु किनभने घाम लागेको छ, आज जसरी पनि व्यायाम गरी छाड्छु किनभने म दिनभरि कार्यालयमा व्यस्त हुन्छु, म व्यस्त हुँदाखेरि मेरो शरीर कति खिइन्छ, बिहान व्यायाम गरेर मेरो शरीरको मर्मत सम्भार गरेर मात्रै सुन्दर शरीर लिएर कार्यालय जान्छु। मैले बहाना बनाऊ गर्ने बहाना बनाएँ मैले भने मलाई यो पृथ्वीमा, यो ब्रह्माण्डमा कसैले रोक्न सक्दैन। नगर्ने बहाना बनाएँ भने पनि कसैले रोक्न सक्दैन। आज अलिकति खुट्टा दुखेको छ व्यायाम गर्दैन, आज अल्छी लागेको छ व्यायाम गर्दैन, हिजो राति राम्रोसँग सुतिने व्यायाम गर्दैन। त्यसको बदला हिजो राति राम्रोसँग निन्द्रा लागेन, अब व्यायामै गरिनँ भने त दिनभरि हाई हाई हुन्छ, त्यस कारणले व्यायाम त गर्छु गर्छु। मैले ध्यानै गरिनँ भने मेरो दिन बिग्रिन्छ, त्यस कारणले ध्यान त गर्छु गर्छु। मैले आफ्नो बहाना कसरी बनाउँछु? कति मान्छे हुन्छन् जो यो बहाना जुन छ नि, बहाना एउटा हतियार जस्तो हो। कति मान्छे हुन्छन् जो हतियारले आफैलाई काट्छन्, तिनलाई के भन्ने, मूर्ख। कति मान्छे हुन्छन् जो हतियारले दुःख काट्छन्, झन्झट काट्छन्। बहाना बनाउन बानी छ भने गर्ने बहाना बनाऊ, राम्रो काम गर्ने बहाना बनाऊ। यसरी बिस्तारै सातवटै चक्रहरू सक्रिय हुन थाल्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।